नयाँ युवाहरू मिल्न त खासै पर्ने हो। अब हाम्रो यहाँ लोभ र पाप अपराधले भोलि कहाँबाट के हुन्छ
कतिले भन्दैछन् कि गोपाल सर, कतिले भन्दै एमाले काङ्ग्रेस माओवादीलाई तह लगाउनको लागि भए पनि नयाँ युवाहरू मिल्नै पर्छ, मिल मिल भन्दैछन् के।
होइन, मिल्नु पर्ने, देखाउनु पर्ने, उहाँहरूलाई च्यालेन्ज पुग्ने गरिकन सब एक हुनुपर्ने, हामी एक हौँ भन्न त पर्ने हो। तर अब एउटा कुरा तपाईँको यहाँ अलिकति के छ भने राजनीतिकमा आएर आबद्ध भएर सबैजना एक भइसकेपछि फेरि सबैभन्दा छिटो टुटफुट हुनलाई पनि सजिलो माध्यम राजनीतिकमै हुन्छ। हेर्नुहोस्, यहाँ आरोप प्रत्यारोप पनि त्यहीँबाट सुरु हुन्छ। यो धेरै वर्ष अगाडिदेखि देखेको कुरा हो होइन। त्यहाँपछि अनि तछाड र मछाड पनि ती सुरु हुन्छ, अनि त्यहाँमाथि अर्को भाइरसलाई पठाउनु पनि सजिलो हुन्छ। हेर्नुहोस्, त्यस कारणले अहिले मैले बुझेका चाहिँ तपाईँको कुलमान घिसिङ जस्तो एउटा अहिले भनौँ न उज्यालोको नायक होइन, उहाँले अहिले तपाईँलाई एउटा कुरा मैले उदाहरण म जहिले पनि निष्पक्ष बोल्ने भनेकै छु, किन भन्नु होला भने अहिले हाम्रो तपाईँको सूर्यविनायकदेखि लिएर धुलीखेलसम्मको एउटा तपाईँको अरनीको हाइवेमा तपाईँको फोर लाइनको बाटो बन्दै थियो होइन। त्यहाँ तपाईँको तितर बितर भएर आलाङ टालाङ आलाङ टालाङ भएको थियो। उहाँले 2 दिन गएर तपाईँहरूलाई कामको लागि केही कुरोको बजेटको लागि खाली हुँदैन, रोकिनु पर्दैन, तर काम चाहिँ झिल्लो सुस्थिर गर्नुभयो भने मलाई मन पर्दैन नि, ठेक्का खारिज गरिदिन्छु भनेपछि अहिले 24 घन्टा हाम्रो काम भएको हामीले देखेका छौँ। हेर्नुहोस्, अर्को कुरा काम गरेका छन् त गरे त गरे भन्नु पर्यो।
कुलमान घिसिङले काम गरेका छन् होइन?
अब यहाँ नगर्ने जतिलाई गरे अगाडि रिस भइदिन्छ, त्यो नि गतिलो हो र त्यो भ्रष्टाचारी हो। हामीले भनेको कुरो पत्याउँदैन भने किन भन्नु, यहाँ तपाईँको सजन इमान्दार भएको कुरो, जायज कुरा, जनता समाज सबको हित गर्ने मान्छेलाई अहिले त्योभन्दा ठुलो दुश्मन यो हाम्रो देशमा अहिले कोही पनि हुँदैन। किनभने सत्यले सरापे मुलुक यहाँ अहिले सत्य गर्नेलाई केही पनि हुँदैन। हेर्नुहोस्, अहिले भ्रष्टाचारी, अत्याचारी, व्यभिचारी यी अपराधीहरूको मात्र अहिले एक हुने समय छ। त्यही भएर मैले चाहिँ के बुझेको छु भने नि उहाँहरू एक नहुनुको कारण पनि परे आउँदा हामी राम्रो कामको लागि एउटा नैतिकताको नाताले हामी जहिले पनि अँगालो मारौँला, तर राजनीतिकको लागि चाहिँ राजनीतिक पार्टी खोल्नको लागि चाहिँ हामी एकता गरेर पार्टी चाहिँ खोलि नहालौँ है भन्ने कुरा उहाँहरूको मनमा छ कि जस्तो मलाई लाग्छ।
अब देशको पहिलो शक्तिशाली पार्टी र दुई तिहाईको लिएर आउने पार्टी रासपा भनेर जुन रासपाका केही नेताहरूले भनिरहेका छन्, त्यो शक्ति सञ्चय गर्ला, त्यो शक्ति आर्जन गर्ने अवस्था बन्ला यो समयमा?
यो समयमा बन्ला नबन्ला तपाईँले जायज प्रश्न उठाउनु भयो। त्यो अहिले यहाँ मान्छेहरू अर्को र मर्को भिड र भाडले मात्रै ती कुराहरू कुरो नहुन सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले मिडियाबाट 3-4 वर्ष अगाडिदेखि धेरै राम्रो कुराहरू मैले सुझाव दिएको थिएँ होइन। त्यागी तपसी एउटा राष्ट्रदेखि लिएर साराको लागि हित चाहेर बसेका एउटा विद्वान व्यक्तिहरूलाई हात जोडेर गएर ए राष्ट्रको लागि हजुर आइदिनु पर्यो भनेर हात जोड्नु पर्ने हो। अब यो लर्कोमा विद्वान बुद्धिजीवी त्यागी तपसी मान्छे आउँदैन। हेर्नुहोस्, त्यसो भएको हुनाले यही लर्कोले भोलि सबै कुरा गर्ला नगर्ला त्यो भन्न सकिन्न, तर कतिपय कुरो राजनीति कहाँनिर गएर टेढामेढा हुन्छ पनि भन्न सकिँदैन। अब यसलाई नित्य निरन्तर राम्रो कसरी कर्म गर्नुपर्छ भन्ने कुरो चाहिँ उहाँहरूले जान्नुपर्छ। जुन अहिले तपाईँको पार्टीभित्र बसिराख्नु भएको छ होइन, एउटा पार्टीभन्दा बाहिर
यसरी नै गर्दा गर्दा कतिले भन्दा दुई तिहाई नै ल्याउँछ भन्दैछन् के, शक्तिशाली ठुलो पार्टी बन्छ बल्ल
होइन। हेर्नुहोस्, अब शक्ति बन्नलाई पार्टी बन्नलाई जसले जनतालाई जसलाई पत्याउँछ जनताले उसको धेरै आउँछ, जसको मत र जसको सिट धेरै आउँछ त्यसको बहुमत हुने हो होइन, 2/3 उसको हुने हो। अब 1/3 आधा तिहाई यो चौथाइ चौथाइले त यहाँ केही पनि हुन्न र 2/3 घटी ल्याउनेले केही गर्न पनि सक्दैन। अबको भोलिको दिनमा उहाँहरूले गरेका व्यवहार एउटा कस्तो छ, जनताले कसरी बुझेका छन्, कसरी जानुपर्ने छ, अबको दिनमा पनि जानु बाँकी छ नि त। तपाईँले र मैले बोल्ने भरले मात्र 2/3 आउनु त होइन होइन।
हजुर हजुर।
उहाँहरूको एउटा कर्ममा पनि एउटा अटुट नित्य निरन्तरको एउटा वचनबद्धतादेखि लिएर सारा कुरो हुनुपर्छ। अब तपाईँको यहाँ मैले हेर्दाखेरि चाहिँ कतिपय मान्छे हिजो राजनीतिक पुरानै अब शक्तिशाली दलमा बसेका मान्छे त्यता भाग नपाएर यता दौडा दौड गरेर आएको नि मैले देखाएको छु। उहाँहरूलाई कति कुरो मैले भनेको पनि थिएँ होइन। किन भन्नु होला भनेदेखि त्योभन्दा त भोलि गएर स्वतन्त्र रूपले एउटा निर्वाचनमा खडा भयो भने जस्तो त्यागी तपसी 40 वर्ष अनुभव भएका व्यक्ति हामी पनि छौँ नि, हामी पनि जनताको एउटा अगाडि परिचित भएर बसेका मान्छे हो नि। हामीलाई कोही पार्टी नचाहिनु पनि सक्छ नि, हामीलाई एउटा चाहना बढेर आयो भने।